छाया बैंकिङ र परम्परागत बैंकिङ बिचमा के कस्तो भिन्नता रहेको छ त? के तपाईहरुलाई थाहा छ छाया बैंकिङ भनेको र ट्रेडिसनल बैंकिङ, छाया बैंकिङ र ट्रेडिसनल बैंक बिचको फरक के रहेको छ त? यस भिडियोमा हेरौँ। सबैभन्दा पहिला यहाँ भिन्नताका आधारहरू राखेको छु, जसमा चाहिँ ट्रेडिसनल बैंकिङ, अर्को भनेको छाया बैंकिङ यानि कि स्याडो बैंकिङ राखेको छु। परिभाषा, परम्परागत बैंकिङमा चाहिँ सरकारी नियामक निकायद्वारा नियमन गरिने वित्तीय संस्थाहरू जसले बचत, कर्जा र अन्य आधारभूत बैंकिङ सेवाहरू प्रदान गर्दछन् भने छाया बैंकिङमा चाहिँ गैर बैंक वित्तीय मध्यस्थकर्ताहरू जसले बैंक जस्तै वित्तीय गतिविधिहरू गर्छन् तर यो छाया बैंकिङ नियमनको दायरामा पर्दैनन् भनेर भन्ने। त्यसपछि नियमन, केन्द्रीय बैंक, परम्परागत बैंकिङको केन्द्रीय नियमन चाहिँ केन्द्रीय ब्याङ्कले जस्तै नेपाल राष्ट्र बैंक र अन्य नियामक निकायद्वारा कडा नियमन हुन्छ भने छाया बैंकिङमा चाहिँ कम वा कुनै नियमन हुँदैन, जसले जोखिम बढाउँछ। सेवाहरू, परम्परागत बैंकिङमा बचत खाता, चालु खाता, कर्जा, ब्याजमा आधारित आय आदि हुन्छ भने छाया बैंकिङमा कर्जा, लगानी, सम्पत्ति व्यवस्थापन आदि, तर प्राय गैर नियामक ढाँचामा हुन्छ। त्यसै गरी जोखिमको कुरा गर्ने हो भने परम्परागत बैंकिङमा चाहिँ नियमनका कारण जोखिम कम जोखिमपूर्ण तर ब्याज दर र बजार जोखिमहरू हुन्छन् भने छाया बैंकिङमा चाहिँ कम नियमनका कारण उच्च जोखिम तर उच्च प्रतिफलको सम्भावना रहने भयो। जस्तो उदाहरणको रूपमा हेर्ने हो भने वाणिज्य बैंकहरू, परम्परागत बैंकिङका उदाहरणका रूपमा हेर्ने हो भने जस्तो Nepal bank limited, Nabil bank limited र अन्य सहकारी संस्थाहरू पर्दछन् भने छाया बैंकिङका हेर्ने हो भने हेज फन्ड, निजी इक्विटी फर्महरू, मनी मार्केट आदि पर्दछन्। त्यसपछि पारदर्शिताको कुरा गर्ने हो भने परम्परागत बैंकिङमा नियमन र रिपोर्टिङका कारण उच्च पारदर्शिता रहन्छ भने छाया बैंकिङमा चाहिँ कम पारदर्शिता हुन्छ, जटिल वित्तीय उपकरणको प्रयोग हुन्छ र अन्तिममा चाहिँ प्रणालीगत प्रभाव कस्तो पर्छ भन्दाखेरि परम्परागत बैंकिङमा चाहिँ अर्थतन्त्रमा स्थिरता प्रदान गर्छ तर प्रणालीगत जोखिमहरू पनि हुन्छन् भने यो छाया बैंकिङमा चाहिँ प्रणालीगत जोखिमहरू बढाउन सक्छ, विशेष गरी आर्थिक सङ्कटको अवस्थामा भनेर भन्यो। यसरी छाया बैंकिङ र परम्परागत बैंकिङ बिचको डिफ्रेन्स।